दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल नलेज टिभी नेपालमा।
आज पनि तपाईहरुलाई यस च्यानलमा क्रिकेट सम्बन्धी अपडेट दिन गइरहेका छौँ।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत नेपाल क्रिकेट संघ क्यानले सोमबार खेल तालिका सार्वजनिक गरेको छ। क्यानले मंसिर 15 देखि पौष 6 गते, नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म सञ्चालन गर्नेछ। एनपिएलको लिग चरणको खेल पौष 1 गतेसम्म हुनेछ। यसका लागि लिग चरणको 17 दिनमा 2 दिन विश्रामसहित 15 दिन खेल हुनेछन्। लिग चरणमा 28 खेल हुनेछन्, जसमा पहिलो र अन्तिम दिन 1-1 खेल हुनेछन्। मंसिर 15 गते विराटनगर किङ्स र जनकपुर बोल्ट्सले मध्याह्न 12:15 बजे खेलेर एनपिएलको सुरुवात गर्नेछन्। मंसिर 16 गते स्थानीय चुनाव भएकाले विश्राम राखिएको छ। त्यसपछि मंसिर 24 गते सोमबार विश्राम रहनेछ। त्यसबाहेक हरेक दिन 2 खेल हुनेछन्। लुम्बिनी लायन्सले लिगको 17 दिनमध्ये 10 दिनको अन्तरमा सबै 7 खेल खेल्नेछ। प्रतियोगिताको चौथो दिन सबै टोलीले खेलिसकेपछि लुम्बिनीले आफ्नो पहिलो खेल खेल्नेछ। लुम्बिनीको पहिलो प्रतिद्वन्द्वी विराटनगरले आफ्नो तेस्रो खेल खेलिरहेको हुनेछ। त्यसै दिन बिहान कर्णाली र काठमाडौँले आफ्नो दोस्रो खेल खेल्नेछन्। त्यस्तै चितवनले अघिल्लो दिन दोस्रो खेल खेलिरहेको हुनेछ। अन्य टोलीले भने अधिकतम 2 दिन निरन्तर खेल्नुपर्नेछ। 2 दिन खेलेपछि टोलीले कम्तीमा 1 दिन विश्राम भने पाउनेछन्। लगातार खेल संख्याको हकमा कर्णाली भने भाग्यमानी साबित भएको छ। कर्णालीले एक पटक मात्र लगातार खेल खेल्नुपर्नेछ। अन्य टोलीले दुई दुई पटक लगातार दिनमा खेल्दा काठमाडौँले भने 3 पटक लगातार दिनमा खेल्नेछ। त्यस्तै लिग चरण सकिनुभन्दा 3 दिन अघि नै लुम्बिनीले आफ्नो अन्तिम खेल खेल्नेछ। यस क्रममा लुम्बिनीले लगातार 3 दिन खेलेर 1 दिन विश्रामपछि फेरि लगातार 2 दिन खेल्नेछ। लुम्बिनीको सबै लिग खेल सकिँदा काठमाडौँ, विराटनगर, चितवन, पोखरा र सुदूरपश्चिमको दुई दुई खेल तथा कर्णाली र जनकपुरको एक एक खेल बाँकी रहेको हुनेछ।